इतिहासको नियति कति निर्मम हुँदो रहेछ भन्ने कुरा चाहिँ पुष्पलाललाई काङ्ग्रेससँग मिलेर पञ्चायत ढाल्नु पर्दछ भने बापत गद्दार भन्ने मोहन विक्रम सिंह यति बेला समाजवाद कि पुँजीवाद भनेर चाहिँ कित्ता क्लियर गर्नुपर्ने बेलामा काङ्ग्रेसको पछाडि कुदिराख्नु भएको छ। हिजो हामीले 74 सालमा एउटा प्रयोग गऱ्यौँ, नेताका टाउका जोडेर पार्टीलाई बलियो बनाउन खोज्यौँ, तर पार्टी बलियो भएन। कतिपयले फेरि टाउका जोड्ने कुरा गर्दछन्। टाउका जोडेर होइन, टाउका जोड्यो भने स्वार्थहरू पनि जोडिन्छन्, स्वार्थहरू जोड्यो भने आन्दोलन कमजोर हुन्छ। नेपालको राजनीतिमा अब पुराना दल होइन, नयाँ दल एक प्रकारले भन्ने जान्नेलाई छान्ने भन्ने नाममा अस्थिरता सिर्जना गर्न खोज्ने जुन प्रकारका प्रवृत्तिहरू बढिरहेका थिए, ती प्रवृत्तिहरू अब काम लाग्दैनन्। तर नेपालमा सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। अब नेपालमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकासका लागि अब साना दलहरू होइन, जनमतको विभाजन होइन, सिङ्गो वामपन्थी जनमतलाई एउटै केन्द्रमा आबद्ध गर्ने एउटा नयाँ अभियानको नेतृत्व गर्नु आवश्यक छ। हिजो हामीले 74 सालमा एउटा प्रयोग गऱ्यौँ, नेताका टाउका जोडेर पार्टीलाई बलियो बनाउन खोज्यौँ, तर पार्टी बलियो भएन। कतिपयले फेरि टाउका जोड्ने कुरा गर्दछन्। टाउका जोडेर होइन, टाउका जोड्यो भने स्वार्थहरू पनि जोडिन्छन्, स्वार्थहरू जोड्यो भने आन्दोलन कमजोर हुन्छ। अब कार्यकर्ताका मन जोड्ने हो, विचारका आधारमा आन्दोलनको नेतृत्व गर्ने हो। त्यो ढङ्गले अब हामीले आफूलाई अगाडि बढाउन तयार हुनुपर्दछ। र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ। अहिले पनि हाम्रो ध्यान अर्जुन दृष्टि मिसन 84 तर्फ केन्द्रित छ। 84का माध्यमबाट हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्नुपर्दछ। त्यो हिसाबले पनि अब हामीले आफ्नो क्षेत्रमा जनमतलाई विभाजित गर्ने साना राजनीतिक दलहरूलाई अब जनमत विभाजित गर्न नसक्ने अवस्थामा पुर्याउनु पर्ने आवश्यकता छ। मुलुकको विकास र समृद्धिका लागि तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजहरूको सुनिश्चितता हुन सक्यो भने मुलुकको विकास र समृद्धिको यात्रालाई कसैले रोक्न सक्दैन। यो तीनवटा चिजलाई सुनिश्चित गर्न सक्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमा कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले बोध गर्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भर्खरै हामीले उपनिर्वाचन सम्पन्न गरेका छौँ। उपनिर्वाचन यति बेला हामीले जे चाहेका थियौँ त्यही अनुसारको परिणाम ल्याउन हामी सफल भएका छौँ। सुदूरपश्चिममा एक सिट यस्तो निर्णायक सिट बन्न पुगेको थियो। हामीले जित्दाखेरि केन्द्रको समीकरण अन्तर्गत सरकार सुदूरपश्चिममा बन्न सक्ने, त्यो एक सिट काङ्ग्रेसले जित्दाखेरि चाहिँ केन्द्रको समीकरण अन्तर्गतको प्रदेश सरकार बन्न नसक्ने अवस्थाको एउटा छनौट गर्ने चुनाव थियो र हामीले त्यो सिट जितेर केन्द्रको सरकार अन्तर्गतको समीकरण सुदूरपश्चिममा सुनिश्चित गरेका छौँ। अर्कोतिर इलामको प्रतिनिधि सभाको निर्वाचन स्वाभाविक रूपमा धेरै प्रश्नहरूको उत्तर दिनु आवश्यक थियो।
एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिमा अब पुराना दल होइन नयाँ दल, एक प्रकारले भन्ने जान्नेलाई छान्ने भन्ने नाममा अस्थिरता सिर्जना गर्न खोज्ने जुन प्रकारका प्रवृत्तिहरू बढिरहेका थिए, ती प्रवृत्तिहरू अब काम लाग्दैनन् भन्ने कुराको सन्देश दिनु आवश्यक थियो। एक प्रकारले भन्ने भने विकसित मुलुकहरूमा राजनीतिक स्थायित्व राजनीतिक दलहरूबाट खोज्ने गरिन्छ। अमेरिकामा सयौँ वर्षदेखि तिनै पार्टीहरूभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ। त्यहाँ पुराना भयो नयाँ चाहियो भनेर मान्छेले भन्दैन। संसदीय प्रजातन्त्रको जननी भनिने ब्रिटेनमा सयौँ वर्षदेखि तिनै पार्टीहरू, लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन्। जनताले खोजेको नयाँ विकल्प, नीतिको विकल्प, नेतृत्वको विकल्प तिनैभित्र खोज्ने गरिन्छ। तर नेपालमा सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर इलामको निर्वाचन एक प्रकारले हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण र चुनौतीपूर्ण थियो। गएको प्रदेश सभाले प्रदेश नम्बर 1 को नामै राख्न सकेन। दोस्रो प्रदेश सभाको निर्वाचन पछाडि हामीले नामाकरणका लागि पहलकदमी लियौँ। काङ्ग्रेस माओवादी समेतको सहयोग र समर्थनमा हामीले कोशी प्रदेशको नामाकरण गर्यौँ। तर त्यो नामाकरणका विरुद्धमा योजनाबद्ध रूपमा नेकपा एमालेलाई कमजोर पार्नका लागि एउटा आन्दोलन चलाइयो, कथित पहिचानको आन्दोलन। आफैले भोट हालेर चाहिँ नामाकरण गर्ने पार्टीहरू पनि आफ्नो पुरानो मान्यताबाट फर्केर पहिचानका नामको आन्दोलनका पक्षमा खडा हुन पुगे। एमालेलाई एक्ल्याउने खालको काम भइरहेको थियो। पार्टीहरूले एक्ल्याउन सक्दछन्, कोशी प्रदेशका जनताले एमालेलाई एक्ल्याउने होइन, विश्वास गर्दछन् भन्ने कुराको सन्देश दिनु आवश्यक थियो। यद्यपि हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका माध्यमबाट पनि एउटा स्पष्ट सन्देश दिएका थियौँ, तर इलामको चुनावले त्योभन्दा जबरजस्त सन्देश दिएको छ र जातिवाद स्वीकार्य छैन भन्ने कुरा इलामका जनताले फेरि प्रमाणित गरेका छन्। र तेस्रो कुरा, बीचमा राजा आओ देश बचाओ भनेर देशका विभिन्न भागमा योजनाबद्ध ढङ्गले मान्छे भेला गरिकन धर्मका नाममा मान्छेलाई जनताले अस्वीकार गरेको राजतन्त्रको भूत बिउताउने खालका प्रयासहरू, पाखण्डहरू भइराखेका थिए। कतिपयलाई भ्रम थियो, अब जनताको समर्थन र विश्वास कतै राजतन्त्रतर्फ ढल्किया त होइन। इलामका जनताले फेरि एकपटक प्रमाणित गरिदिए, लोकतन्त्रमा राजतन्त्रवादी सोच स्वीकार्य हुन सक्दैन। आफूलाई एक प्रकारले भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पका रूपमा राजतन्त्र भनेर खडा गर्न खोज्नेहरू इलामको चुनावमा मुस्किलले 100 भोट कटाउन पुगे। यसबाट एक प्रकारले भने नेपाली जनताको भविष्यको यात्रा नेकपा एमालेको अगुवाईमा अगाडि बढ्न सक्दछ भन्ने कुराको सन्देश इलामका जनताले दिएका छन्।